राजनीतिमा आउने कुलमान घिसिङको संकेत, भन्छन् देशका लागि बढी योगदान कसरी गर्ने भनेर सुझाव लिइरहेको छु। नागरिक उन्मुक्ति पार्टीले आज औपचारिक रूपमा सरकारलाई दिएको समर्थन फिर्ता लिने। रुपन्देही 3 को उपनिर्वाचन उम्मेद्वार छनौटमा कार्यविधि बनाउँदै रास्वपा। उपचुनावमा होमियो राप्रपा प्रधानको नेतृत्वमा परिचालन समिति गठन। धरानमा श्रमदानका क्रममा बालिकामाथि यौन दुर्व्यवहार भएको खुलासा, एकजना पक्राउ। दाजुलाई उपाध्यक्ष बनाउने डाक्टर सिके राउतको निर्णय चौतर्फी आलोचना। र अमेरिकाले पारित गर्यो ट्रम्पको ‘बिग ब्यूटीफुल’ विधेयक। दर्शकवृन्द नमस्कार, दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। यहाँहरूले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। समाचार सुरु गरौँ कुलमान घिसिङ राजनीतिमा आउने प्रसङ्गको समाचारबाट। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरेपछि कुलमान घिसिङ यतिबेला शुभेच्छुक सङ्घको भेटघाटमा व्यस्त छन्। नेपाललाई लोडसेडिङ मुक्त गराएको, वर्षौं घाटामा गएको संस्थालाई नाफामा लगेको र भारत तथा बङ्गलादेशसम्म विद्युत निर्यात गरेको जस पाएका कुलमान घिसिङ विश्वका विभिन्न देशमा पुगेर शुभचिन्तक एवं शुभेच्छुकहरूसँग अन्तर्क्रिया गर्ने योजनामा छन्। घिसिङले एक मिडिया अन्तर्वार्ताको क्रममा देशको लागि कसरी योगदान गर्न सकिन्छ भनेर छलफल गरिरहेको बताएका छन्। प्राधिकरणबाट बिदा लिइसकेपछि मलाई फुर्सद भयो। फुर्सदमा विभिन्न किसिमका छलफल, बहस, सुझावहरू लिने काम गरिरहेको छु। आगामी दिनमा के गर्ने भन्ने विषयमा पनि विभिन्न साथीभाइ एक्स मार्फत सबैसँग छलफल गरिरहेको छु। फुर्सदको समयमा आफ्नो व्यक्तिगत काम पनि गर्छु, त्यसकारण म व्यस्तै छु। फुर्सद भनेर प्राधिकरणबाट बाहिर आउँदाखेरि हिजो गर्न नपाएका र हिजो भेट्न नपाएका साथीहरूलाई भेट्न पनि पाएको छु। मैले आफ्नो योग्यता र करिब 30 वर्षको अनुभवलाई सदुपयोग गर्नुपर्छ भन्ने छ। मेरो उमेर पनि अझै बाँकी छ, त्यसकारण देश र जनताको लागि बढीभन्दा बढी योगदान कहाँबाट कसरी गर्न सकिन्छ, कुन क्षेत्रबाट गर्न सकिन्छ भन्ने छलफल र सुझावहरू लिइरहेको छु। जहाँबाट बढीभन्दा बढी योगदान दिन सकिन्छ म त्यही क्षेत्रमा लाग्छु। कुलमान हाल पूर्वी देशहरूको भ्रमणमा रहेका छन्। रुपन्देही 3 मा हुन लागेको निर्वाचनमा घिसिङ माओवादी केन्द्रको उम्मेद्वार बन्ने भन्ने विषयमा समेत चर्चा भइरहेको छ, तर घिसिङ भने यस विषयमा केही बोलेका छैनन्। नागरिक उन्मुक्ति पार्टीले आज औपचारिक रूपमा सरकारले दिएको समर्थन फिर्ता लिने भएको छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले आज औपचारिक रूपमा सङ्घ र प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएकी छन्। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहीले बिहिबार उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बर्खास्त गरेसँगै नागरिक उन्मुक्ति पार्टीले सङ्घ र प्रदेश सरकारबाट बाहिरिने निर्णयमा पुगेको हो। यससँगै सुदूरपश्चिम सरकारलाई दिएको समर्थन नागरिक उन्मुक्ति पार्टीले फिर्ता लिइसकेको छ। पार्टीका संरक्षक रेशम चौधरीले पनि बिहिबारै सरकारबाट समर्थन फिर्ता लिने बताएका थिए। सुदूरपश्चिमका काङ्ग्रेस नेतृत्वमा एमाले र नागरिक उन्मुक्तिको संयुक्त सरकार छ। काङ्ग्रेसका 18, एमालेका 11 र नागरिक उन्मुक्तिका 7 सांसद छन्। नागरिक उन्मुक्तिको समर्थन फिर्ता लिएपछि पनि सङ्घ र प्रदेश सरकार अल्पमतमा पर्ने अवस्था भने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी कार्तिक 27 गते रुपन्देही 3 मा हुने उपनिर्वाचनमा उत्कृष्ट उम्मेद्वार छनौटका लागि आन्तरिक कसरत सुरु गरेको छ। छनौट विधिमै परिमार्जन गरेर रास्वपाले उपनिर्वाचनमा उम्मेद्वार चयन गर्न लागेको हो। सचिवालयले बैठकमा उम्मेद्वार छनौटका लागि पेश भएको कार्यविधि व्यापक छलफल भएको थियो। बैठकमा प्राप्त सुझावहरू समेतलाई समेटेर आगामी आइतबार हुने सचिवालय बैठकमा उम्मेद्वार छनौट कार्यविधि अनुमोदनको लागि प्रस्ताव गर्ने निर्णय भएको छ। रास्वपाले रुपन्देही 3 का जनता र पार्टी शुभेच्छुकहरू समेतको चाहना अनुसार छनौट विधि मार्फत योग्य सक्षम उम्मेद्वार प्रस्तुत गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। पार्टीका सहमहामन्त्री तथा लुम्बिनीका इन्चार्ज विपिन आचार्यले पार्टीले अङ्गीकार गर्दै आएको प्राइमरी इलेक्सनको व्यवस्थालाई अझै प्रभावकारी बनाउने गरी कार्यविधि आउने बताएका छन्। यसलाई कसरी अझै प्रभावकारी बनाएर उत्कृष्ट उम्मेद्वारको खोजी गर्न सकिन्छ भन्ने सन्दर्भमा विधानकै व्यवस्थामा टेकेर कार्यविधि तयार गरिएको हो। उनले अहिलेसम्म सम्भावित उम्मेद्वारहरूको विषयमा कुनै पनि गृह कार्य नभएको बताएका छन्। आज बसेको बैठकले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्ने र छानबिनको लागि सहजीकरणको गृहमन्त्रीले राजीनामा दिनुपर्ने पार्टीको अडानलाई निरन्तरता दिने निर्णय पनि गरेको छ। जसअनुसार संसदमा भइरहेको प्रतिरोध कायम राख्ने बैठकको निर्णय छ।
राप्रपाले रूपन्देहीको क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचनको तयारीमा लागेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा केन्द्रीय कार्यालय धुम्बराहीमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले जिल्ला समितिलाई आवश्यक प्रक्रिया र तयारी गर्न जिल्ला समितिलाई निर्देशन दिएको छ। उक्त क्षेत्रमा उठ्नका लागि सम्भावित उम्मेद्वारको नाम पठाउन निर्देशन दिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। त्यस्तै बैठकले वरिष्ठ नेता उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा उपनिर्वाचन परिचालन समिति गठन गरेको छ। समितिमा निरञ्जन थापा, प्रदीप उदय, ताहिर अली सदस्य रहेका छन्। श्रमदानका बेला 12 वर्षीय बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा 49 वर्षीय खगेन्द्र राईलाई प्रहरीले पक्राउ गरेको छ। धरानका मेयर हर्क साम्पाङको नेतृत्वमा धरान 16 भएको श्रमदान भएका बेला बालिकामाथि यौन दुर्व्यवहारको आरोपमा प्रहरीले राईलाई पक्राउ गरेको हो। पीडितका परिवारले खगेन्द्र विरुद्ध किटानी जाहेरी दिएका छन्। किटानी जाहेरीपछि धरान 17 पृथ्वी चोकका राईलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी प्रकाश जबेजले बताएका छन्। धरान बहुभाषिक पाठशाला निर्माणको श्रमदान चलिरहेको बेला बालिकामाथि यौन दुर्व्यवहार गरेको राईमाथि आरोप छ। पाठशालामा खोलाले कटान गरेपछि मेयर साम्पाङको नेतृत्वमा तारजाली लगाउन श्रमदान अभियान चलाइएको हो। उपभोक्ता समिति बनाएर बिल लगिएपछि उपमेयर ऐन्द्र विक्रम बेघाले रकम निकास रोक्दा यहाँको श्रमदान विवादमा समेत परेको थियो। यही विषयले मेयर उपमेयरको विवाद बढेपछि धरानले नयाँ बजेट पनि ल्याउन सकेको छैन। जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतले आफ्ना दाजु डाक्टर जयकान्त राउतलाई राष्ट्रिय उपाध्यक्षमा मनोनयन गरेपछि पार्टीभित्र र बाहिर चौतर्फी आलोचना सुरु भएको छ। पार्टीमा पहिल्यै राष्ट्रिय परिषदका अध्यक्ष र सङ्गठन विभागका प्रमुखको जिम्मेवारीमा रहेका जयकान्तलाई थप उपाध्यक्ष बनाइएको निर्णयलाई धेरैले खुल्ला परिवारवाद भन्दै आलोचना गरेका छन्। पार्टीको कारबाहीमा परेका स्थायी कमिटिका सदस्य इन्जिनियर दीपक शाहले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै सो निर्णयको कडा विरोध जनाएका छन्। विज्ञप्तिमा उनले भनेका छन्, पार्टी अध्यक्षले आफ्ना परिवारका सदस्यहरूलाई योजनाबद्ध रूपमा नेतृत्वमा उकास्ने प्रवृत्तिले संस्थागत राजनीतिमा गम्भीर क्षति पुर्याएको छ। डाक्टर राउतले यसअघि बबिता कुमारी राउतलाई पनि उपाध्यक्ष बनाउँदै प्रदेशसभाको उपसभामुखको जिम्मेवारी दिएका थिए। अहिले आफ्ना दाजुलाई राष्ट्रिय उपाध्यक्ष बनाइने पार्टीभित्र पात्रको उपेक्षा र असन्तुलन चुलिएको शाहको दावी छ। र अमेरिकी संसदको तल्लो सदन प्रतिनिधि सभाले राष्ट्रपति डोनाल्ड ट्रम्पको कर र खर्च कटौती गर्ने बिग ब्युटिफुल विधेयक पारित गरेको छ। यस विधेयकको समर्थनमा 218 जनाले मतदान गर्दा विपक्षमा 214 जनाले मतदान गरेका थिए। ट्रम्पको आफ्नै पार्टीका दुई सांसद थोमस मेसी र ब्रायन फिट्ज्याफ्टिकले यस विधेयकको विपक्षमा मतदान गरेका थिए। ट्रम्प र खरबपति व्यापारी एलन मस्कले यस विधेयकको बारेमा एक अर्का विरुद्ध तीखो अभिव्यक्ति दिएका थिए। ट्रम्पले अमेरिकाको स्वतन्त्रता दिवस अर्थात् जुलाई 4 को साँझ 5 बजे एक ठुलो र भव्य समारोहमा यो विधेयकमा हस्ताक्षर गर्ने व्हाइट हाउसका प्रेस सचिव क्यारोलिन लेभिटले भनिन्। यो विधेयक 2 दिनअघि अमेरिकी संसदको माथिल्लो सदन सिनेटमा 50-51 को साँघुरो मतान्तरले पारित भएको थियो। उपराष्ट्रपति जेडी भान्सले यस विधेयकमा निर्णायक मतदान गरेका थिए। हवस् त दर्शक महानुभावहरू, दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। तपाईँले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। अहिलेलाई भने हामी बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।